नक्कली भुटानी शरणार्थी प्रकरणमा सानु र केशवको पक्षमा 6-6 वकिलले गरे बहस। भारत भ्रमणबारे सकि नसकी विरोध गर्नु उचित नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विकासको मानक केपी ओली बाहेक अरू कोही होइनन् भन्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाको भनाई। बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित भएको हो भन्ने सुनेको छु भन्दै नेकपा एसका अध्यक्ष माधव नेपालको तर्क। गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भन्दै अर्थमन्त्रीलाई रासोपा सांसदको प्रश्न। ओलीले प्रस्ताव गरे वामदेव गौतम एमालेमा फर्कन तयार। संसदमा लेखनाथ दाहालले सभामुखको कार्यशैलीमा प्रश्न उठाएपछि नेकपा एमालेका सांसद सूर्य थापाको न्यायमापत्ति। अर्थमन्त्रीलाई सांसद केसीको प्रश्न, प्रवासी नेपालीलाई मताधिकार दिन कति बजेट छुट्याउनु भयो? जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको माग। ठमेलमा कुटपिट गरी युवकले गरे चितवनकी युवतीको हत्या। विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने मन्त्री परिषदको निर्णय। बिजुलीको माग अहिलेसम्मकै धेरै 2000 मेगावाट पुग्यो। भारतबाट 500 मेगावाट आयात। लिखु 2 आयोजनाको सुरुङ चुहिएर विस्थापित भएका 16 घरधुरीलाई अन्यन्त्र सारियो। मेयर शाहको बेल्जियम भ्रमण मन्त्री परिषदबाट स्वीकृत। हिमपहिरोमा बेपत्ता भएको 32 दिनपछि शव फेला। कम्बोडिया र दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। सेयर बजार सामान्य अङ्कले बढ्यो। 2 अर्ब 36 करोड रुपियाँको कारोबार। भारतीय प्रधानमन्त्री मोदीलाई राजकीय भ्रमणसहित संसद बैठकमा सम्बोधनका लागि अमेरिकाको निम्तो। र Karim Benzema Saudi Pro League club of इतिहादमा अनुबन्धित। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको दिनभरिका समाचारहरूको बुलेटिन, हाम्रो बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ दिनभरिका ताजा महत्त्वपूर्ण समाचार, राजनीतिक खबर, अपडेट, कसले के भन्यो, संसदमा के भयो, देशको कुन कुनामा के घटना भइरहेको छ लगायत सम्पूर्ण जानकारीहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सानु र केशवको पक्षमा वकिलले गरेको बहसको प्रसङ्गबाट। बुधबारदेखि प्रतिवादीको पक्षमा वकिलहरूले थुनछेक बहस गर्न थालेका छन्। बुधबार यस प्रकरणमा मुख्य अभियुक्त मानिएका सानु भण्डारी र केशव दुलालका वकिलहरूले बहस गरेका हुन्। यो बहस काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा भइरहेको हो। सानु र केशवको पक्षमा 6-6 जना वकिलले बहस गरेका छन्। सानुको पक्षमा वकिलहरू विनोद शर्मा, चुडामणि पोखरेल, वरिष्ठ अधिवक्ता शिवप्रसाद रिजाल, शालिग्राम सापकोटा, शरणप्रसाद कोइराला र खडानन्द कणेलले बहस गरेका हुन्। यस्तै केशवको पक्षमा विकास भट्टराई, विकास थापा, विश्वास आचार्य, योगेन्द्र अधिकारी र नरयोगी र राजन भट्टराईले बहस गरेका थिए। बुधबार टङ्क कुमार गुरुङका वकिलले पनि बहस गरेका छन्। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर नरसिंह कुमार खत्रीले उनको पक्षमा बहस गरेका हुन्। मंगलबार मात्रै यस प्रकरणमा सरकारी वकिल तथा जाहेरवाला पक्षका वकिलहरूले बहस सकाएका थिए। बुधबारदेखि आउँदो मंगलबारसम्म प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। त्यसपछि बुधबार सरकारी वकिलले जवाफी बहस गरेपछि प्रतिवादीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाएर मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा अदालतले आदेश दिनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार रहेका 3 जनालाई सङ्गठित अपराध, कीर्ति ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दावीसहित जिल्ला अदालत काठमाडौँमा यही जेठ 10 गते मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनिकोथी विरोध गर्नु उचित नभएको बताउनु भएको छ। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकि नसकी विरोध गर्ने तयारी उचित नभएको उहाँको भनाइ छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गर्नुभयो। उहाँले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि बताउनुभयो। बरु बङ्गलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँगको कुराकानीमा गरेको उहाँको स्पष्टीकरण थियो। उहाँले भन्नुभयो, मेरो भारत भ्रमणलाई लिएर के सत्ता पक्ष के प्रतिपक्ष, नागरिक समाज सबैले मलाई बधाई दिन्छन् भन्ने सोचेर आएको थिएँ। स्वागत भव्य हुन्छ भन्ने लागेको थियो, किनभने नेपालको इतिहासमा केही युगान्तकारी काम भएका छन्। उत्पात भयो भन्ने मेरो दाबी होइन, तर एउटा नयाँ सुरुवात भयो।
नेपाल समृद्ध हुने ढोका खोलियो, यसमा त हामीले खुसी पो व्यक्त गर्नुपर्छ त। त्यसकारण म माननीय सदस्यहरूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, यो बेला बलियो राष्ट्रिय एकताको प्रदर्शन गर्ने हो। ठिक भएको छ, अझ ठिक हुनुपर्छ, भएका सहमति ठिक ढङ्गले कार्यान्वयन हुनुपर्छ। त्यसकारण यसमा अनावश्यक सकि नसकी विरोध गर्नुपर्ने कनिकोथीको तरिका अपनाउनु उचित छैन। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक दुई देशबीचको सीमा समस्या समाधान गर्ने भनेर दिएको सार्वजनिक अभिव्यक्ति नेपालका लागि ठूलो कुरा भएको बताउनुभयो। उहाँले आफूले भारत भ्रमणका क्रममा देशको समृद्धिका लागि नयाँ ढोका खोलेको दावी समेत गर्नुभयो। उहाँले आफूले भारत भ्रमणका क्रममा खर्बौंको लगानी भित्राउने गरी सहमति गरेको जिकिर समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकासको मानक केपी ओली बाहेक अरू प्रधानमन्त्री नभएको बताउनु भएको छ। विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ भन्ने कुराको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री होइनन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा बोल्दै बास्कोटाले भन्नुभयो। उहाँले वर्तमान सरकारले ल्याएको बजेटमा आफ्ना दलका नेता ओलीले गरेका टिप्पणीहरू सबै ग्रहण गरी परिमार्जन गरेर ल्याइए समर्थन गर्ने समेत बताउनुभयो। त्यही केपी ओली सरकारले अगाडि सारेका सम्पूर्ण कृषि क्षेत्रका पर्यटन, शिक्षा, स्वास्थ्य र विदेश सम्बन्धका सम्पूर्ण कुराहरूलाई बजेटमा प्रेषित गरेर आउनुहोस् र त्यसलाई समृद्ध बनाउनुहोस्। दुई हात उठाएर ताली पनि ठोक्छौँ, नाचौँला पनि उहाँले भन्नुभयो। बास्कोटाले संसदमा प्रतिपक्षी दलका नेताले बोलेको कुरा सत्तापक्षले सुन्ने धैर्यता राख्नुपर्ने बताउनुभयो। यति घण्टा बोल्यो, सुझाव दिएन, आलोचना गर्यो भनिएको छ, जम्मै खारेज गर्न जरुरी छ। त्यसैले उहाँले दिएको त्यो टिप्पणी ग्रहण गर्नुहोस् बास्कोटाले भन्नुभयो। कान खोलेर सुन्नुहोस्, ती सबै सुझाव हुन् कि कानको अपरेसन गर्न जानुस्, होइन भने धैर्यता सत्ता पक्षसँग छैन भने छलफल चलाउनुको के अर्थ भनी उहाँले प्रश्न समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले आउँदो आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएका सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले बजेट तीनवटा जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताउनुभयो। उहाँले आधार बिना बजेट तीनवटा जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, बजेटबारे मैले केही टिप्पणी सुने, बजेट जति सबै डडेलधुरा र गोर्खामा केन्द्रित गरेको भन्ने सुने, नुवाकोटमा पनि केन्द्रित गरियो भन्ने हिसाबले गरिएछ। त्यसको कुनै आधार छ भने बेग्लै कुरा भयो, नत्र कुनै आधारमा टेक्नै पर्ने थियो। सरकारका प्रधानमन्त्रीलाई कति जानकारी भएको हो भन्नेमा बुझ्नुपर्नेछ। अध्यक्ष नेपालले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताउनुभयो। उहाँले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्नेबारे पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न सहरमा पुगेर प्रवासी नेपालीसँग भेट गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढङ्गले विरोध गर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा सांसद श्रेष्ठले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको जिकिर गर्दै त्यसको विरोधमा आफूहरूले संसद बैठक समेत रोक्ने चेतावनी दिनुभयो। उहाँले दैनिक उपभोग्य खाद्यान्नमा सरकारले 13% कर लिने नीति ल्याएकोमा आपत्ति जनाउँदै त्यो नीति स्वीकार्य नहुने बताउनुभयो। सांसद श्रेष्ठले गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, गरिबलाई कर थोपार्ने काम भयो, करको नियम कस्तो बनाएका छौँ भने गरिब झन गरिब बनाउने अनि कुपोषण निवारणको ठुल्ठुला कुरा गर्ने, आफूले लक्ष्य लिएको कर उठेन भने अब त अर्को वर्ष तपाईँले सासमा पनि कर लगाउनुहुन्छ, हरेक सासको कति मोल लिनुहुन्छ, यो सदन पटक पटक राजनीतिक हिसाबले रोकिएको छ, नागरिकका लागि अब हामी रोक्छौँ। सांसद श्रेष्ठले गरिबीलाई देखाएर दात्री निकायबाट बजेट ल्याउने र उनीहरूलाई मारमा पार्ने काम हुनै नसक्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार हुनुभएको छ। पार्टीको कार्यकारी पदका लागि 70 वर्ष उमेर हद निलम्बन गर्ने एमाले निर्णय गरे लगत्तै गौतमले बुधबार दिउँसो संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्कने आफू तयारी गरिरहेको प्रतिक्रिया दिनुभयो। तर त्यसका लागि अध्यक्ष केपी ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमालेका उपाध्यक्ष समेत रहिसक्नुभएका गौतमको शर्त छ। विगतमा आफूलाई रोक्नका लागि त्यो प्रस्ताव ल्याइएको उहाँको बुझाइ छ। गौतमले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गर्नुभयो। एमाले आफूले निर्माण गरेको पार्टी रहेको भन्दै उहाँले एमालेप्रति माया लाग्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताउनुभयो। आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नका लागि जान नलागेको पनि उहाँको भनाइरहेको थियो।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले रोस्टममै सभामुखको आलोचना गरेपछि एमाले सांसद सूर्य थापाले नियमापत्ति जनाउनु भएको छ। बुधबार बजेटमाथिको छलफलमा बोल्दै सांसद दाहालले अवरुद्ध संसद खुलाउन प्रतिपक्षको माग अनुसार प्रधानमन्त्री जवाफ दिन रोस्टममा उभिँदा सभामुखले नै नियमावली विपरीत प्रधानमन्त्रीलाई रोकेर प्रतिपक्षी सांसदहरूलाई बोल्न दिएको बताउनु भएको थियो। उहाँले सदनमा सभामुखदेखि सांसदसम्म सबैजना संविधान र नियमावलीमा बाँधिने हुँदा सभामुखले पनि नियमावली विपरीत गर्न नहुने बताउनु भएको थियो। सभामुख आफैले पनि प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गर्नुभयो। उहाँले भन्नुभयो, रोस्टममा प्रधानमन्त्रीलाई रुलिङ गर्ने कि सांसदहरूलाई रुलिङ गर्ने, तपाईँ चुप लाग्नुहोस्, उहाँहरू बोल्नुहुन्छ भन्ने उहाँले भन्नुभयो। उहाँले संसदमा प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्न दिएको बारेमा पनि सभामुखको आलोचना गर्नुभयो। उहाँले सभामुखलाई नियमावलीमा रहेर सदन चलाउन अनुरोध गरेपछि नेकपा एमालेका सांसद सूर्य थापाले नियमापत्ति जनाउँदै सभामुखको आलोचना गर्न नपाइने बताउनुभयो। 21 खमा सभामुखको आचरणको आलोचना गर्न नहुने भनी स्पष्ट लेखिएको छ। सभामुखको आलोचना गर्ने कि बजेट वक्तव्यमाथि छलफलमा भाग लिन रोस्टममा जानुभएको हो। उहाँले भन्नुभयो, कहिले पित्तल लिएर जानुहुन्छ, कहिले चाँदी लिएर जानुहुन्छ, कहिले प्रधानमन्त्रीको वकिल भएर जानुहुन्छ। उहाँले सदनमा प्रमुख प्रतिपक्षको नेताले कति लामो बोल्ने भन्ने उत्तिकै तजबिजको कुरा समेत रहेको बताउनुभयो। त्यसपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको नियमावली 2079 को नियम 21 को खण्ड ख को व्यवस्थाप्रति ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताउनु भएको छ। बुधबार बजेटमाथिको छलफलमा बोल्ने क्रममा केसीले मताधिकार दिने भनेको तर त्यसका लागि बजेटको व्यवस्था नगरेर प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताउनु भएको हो। हरेक सरकार आउँदा प्रवासी नेपालीलाई मताधिकार दिने भनेर विभिन्न गठबन्धनले अनिवार्य रूपमा आफ्नो प्रस्तावमा ल्याउँछ, तर बजेट छुट्याउँदैन। केसीले अर्थमन्त्रीलाई सोध्नुभयो, प्रवासी नेपालीलाई मताधिकार दिनका लागि कति बजेट छुट्याउनु भयो? केसीले अगाडि भन्नुभयो, प्रवासीहरूको नोटले हामी गाडी चढेर हिँड्ने, देश चलाउनु पर्ने, उनीहरूलाई मताधिकार दिनै नपर्ने, कतिपटक ढाँट्ने। जनमोर्चाका अध्यक्ष समेत रहनुभएका केसीले अदालतले पनि प्रवासमा रहेका नेपालीलाई मताधिकार देऊ भनेको स्मरण गराउनुभयो। उहाँले संसारका 14 मुलुकले आफ्नो देशका प्रवासीलाई मताधिकार दिने नियम बनाएको उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई बचाउन संघीयता खारेज गर्नुपर्ने पनि दोहोऱ्याउनुभयो। यसको विकल्पै छैन, जतिसुकै गफ लगाए पनि हामी कन्भिन्स हुनौँ, केसीले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले बजेट वक्तव्यको क्रममा निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई सच्याउन सरकारसँग माग गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद थापाले यस्तो माग गर्नुभएको हो। उहाँले आयोगलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालयलाई चुनाव सम्बन्धी काम गर्न दिएमा आयोगको भूमिका सङ्कुचित हुने बताउनुभयो। उहाँले भन्नुभयो, यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासन कार्यालयलाई दियो भने निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्छ, किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। यो विषय संविधान सम्मत पनि छैन। हाम्रो संविधानले चुनावका लागि मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। यदि खर्च कटौतीको कोणबाट हामीले हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नका लागि चुनावको निष्पक्षता सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका हौँ त? मलाई यस्तो लाग्दैन। त्यसैले सरकारले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्भाव हामीले बेहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म सरकारसँग माग गर्दछु, उहाँले भन्नुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद असीम शाहले प्रयोगविहीन अवस्थामा रहेका बिजुली बसहरूको प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। काठमाडौँको ठमेलमा एकजना युवतीको हत्या भएको छ। मंगलबार काठमाडौँ महानगरपालिका 26 ठमेल भगवती बहालमा बस्ने युवतीको हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। चितवनको राप्ती नगरपालिका 7 घर भएकी 26 वर्षीय जेनिसा तामाङको हत्या भएको हो। उनीमाथि कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले काभ्रे धुलीखेल नगरपालिका 10 घर भई भगवती बहालमा डेरामा बस्ने 30 वर्षीय अमर रञ्जितकारलाई पक्राउ गरेको छ। एसपी रिजालका अनुसार उनीहरू भगवती बहालको 4 तले घरको दोस्रो तलामा डेरा लिएर 6 महिनादेखि लिभिङ टुगेदर गरिबसेका थिए। मंगलबार दिउँसो उनीहरूबीच विवाद भएर झगडा भएको थियो। रञ्जितकारले मापसी गरेका थिए। मापसी गरेका उनले तमाङमाथि कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। 3:30 बजे तमाङको उपचारको लागि महाराजगञ्ज स्थित अस्पताल पुर्याइएको थियो। उपचारको क्रममा राति 7:45 बजे मृत्यु भएको एसपी रिजालले जानकारी दिनुभयो। प्रहरीले घटनामा संलग्न रञ्जितकारलाई पक्राउ गरेको छ। उनीमाथि प्रहरी वृत्त सोह्रखुट्टेले अनुसन्धान अघि बढाएको छ। सरकारले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकमा सम्बन्धित मन्त्रालयलाई यो विधेयक संसदमा पेश गर्न अनुमति दिने निर्णय भएको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्केको केही दिनमै मन्त्री परिषदले विद्युत व्यापार सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको हो। भारत भ्रमणका क्रममा नेपालको विद्युत बङ्गलादेश लैजान दिने सम्बन्धमा भारतीय पक्षसँग नेपाली पक्षले प्रस्ताव राखेको थियो। यस्तै बैठकले काभ्रेको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय पनि गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र त्यसबारेको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। यस्तै मन्त्री परिषदले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर टाइट अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तथा त्यो वन क्षेत्रमा रहेका रुख काट्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यसैगरी कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच नेपालमा बिजुलीको माग बढेर अहिलेसम्मकै धेरै 2000 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 3 दिनदेखि पिक our अर्थात् सबभन्दा धेरै बिजुली खपत हुने बेलुकाको समयमा 2000 मेगावाट बिजुलीको माग रहेको छ। 3 दिन यता अधिकतम माग नघटेको र उल्टै बढिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। चर्को गर्मीका कारण देशभर उच्च क्षमताका एसी, पंखा र फ्रिज चलिरहेका र यही बेलामा औद्योगिक माग पनि बढेकाले बिजुलीको खपत उच्च भएको उहाँको भनाइ छ। एसी र पंखा धेरै चल्दा माग धान्न नसकेर तराईका धेरै ठाउँमा झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको पनि भट्टराईले बताउनुभयो। माग बढ्दा विद्युत प्राधिकरणलाई बिजुलीको जोहो गर्न हम्मे हम्मे परेको छ। अहिले प्राधिकरण माताहातका कम्पनी र निजी क्षेत्रले बनाएका आयोजनाबाट 1100 मेगावाट बिजुली उत्पादन भइरहेको छ। दिउँसोको समयमा भारतबाट 500 मेगावाट आयात भइरहेको पनि प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। दिउँसो भारतबाट सस्तोमा बिजुली आयात गर्ने र नेपालका आयोजनालाई कम क्षमतामा चलाउने र बेलुका पूर्ण क्षमतामा चलाउने गरिएको छ। माग उच्च हुने साँझको समयमा विद्युत प्राधिकरणका जलाशय र अर्ध जलाशययुक्त आयोजनालाई पूर्ण क्षमतामा चलाउने गरिएको प्राधिकरणले जनाएको छ। कुलेखानी, कालीगण्डकी, मध्य मर्स्याङ्दी, माथिल्लो तामाकोशी लगायतका सबै आयोजना साँझको समयमा उच्च क्षमतामा चलाउने गरिएको उहाँले जानकारी दिनुभयो। रामेछापको उमाकुण्ड गाउँपालिकामा निर्माणाधीन लिखु 2 जलविद्युत आयोजनाले सुरुङबाट पानी चुहिएर प्रभावित भएका 42 घरमध्ये 16 घरधुरीलाई सुरक्षित ठाउँमा सारेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापमा भएको सहमति अनुसार अति जोखिममा परेका घरधुरीलाई सुरक्षित ठाउँमा सारेको आयोजनाले जनाएको छ। उनीहरूलाई आयोजनाले अस्थायी बसोबास र खानाको व्यवस्था गरेको छ। 55 मेगावाट क्षमताको आयोजनाको उत्पादन गृहमा पानी खसाली परीक्षण गर्ने क्रममा सुरुङको पानी चुहिएर बस्तीमा पसेको हो। सुरुङभन्दा तलको बस्तीमा घर आसपासमै पानी आएपछि विस्थापितहरूलाई अस्थायी बसोबासको व्यवस्था गरेर अध्ययन थालेको रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिनुभयो। सुरुङको पानी बस्तीमा पसेपछि स्थानीयले रोक्न माग गरेकोमा आयोजनाले अटेर गरेको थियो। स्थानीयले आयोजनामै तालाबन्दी गरिदिएपछि जिल्ला प्रशासन कार्यालय रामेछापको अनुरोधमा विद्युत विभागले सुरुङमा पानी पठाउने काम रोक्न निर्देशन दिएको छ। अहिले आयोजनाले सुरुङमा पानी पठाउन बन्द गरेको भए पनि सुरुङ खाली भने गराएको छैन। सुरुङको पानी बस्तीमा धेरै ठाउँबाट निस्केकाले आफूहरूलाई अन्यन्त्र बसोबासको व्यवस्था गर्न माग गरेको स्थानीय सुवास बस्नेतले जानकारी दिनुभयो। सुरुङबाट पानी चुहिएको बारेमा अध्ययन गर्न विद्युत विभागले विज्ञ टोली गठन गरेको छ। विज्ञ टोली बुधबार प्रभावित क्षेत्र पुगेर काम सुरु गरेको छ। सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बेल्जियम भ्रमणलाई स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले मेयर शाहलाई बेल्जियमको ब्रसलेसमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जान दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मेयर शाह आउँदो जेठ 29 गतेदेखि 32 गतेसम्म ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड काङ्ग्रेस र अर्बन समिटमा भाग लिन जान लाग्नु भएको हो। यस्तै मन्त्री परिषद बैठकले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने लगायतका निर्णय पनि गरेको छ। हिमपहिरोमा बेपत्ता भएका 3 जना यार्सा सङ्कलक 32 दिनपछि मृत अवस्थामा फेला परेका छन्। मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका जुम्लाको पातारासी गाउँपालिका 2 तल्फी गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिम सार्की, 15 वर्षीय पुण्य सार्की, 35 वर्षीय वीर बोहराको शव फेला परेको मुगुको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डीएसपी महेश बस्नेतले जानकारी दिनुभयो। मुगुको मुगुम कर्मारोङ गाउँपालिका 2 चारको लेखमा गत वैशाख 22 गते यार्सा सङ्कलन गर्न गएका उनीहरू हिम पहिरोमा परी बेपत्ता भएका थिए। बेपत्ता परेका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय र पातारासी गाउँपालिकाको समन्वयमा कर्णाली प्रदेश सरकारले हेलिकप्टरसहित नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले 2 हप्तासम्म खोजी गर्दा शव फेला परेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। लगातारको हिमपातका कारण पाटन लगायतका हिमालमा बाक्लो हिउँ जमेकाले खोजी कार्यमा समस्या भएको उहाँले बताउनुभयो। बेपत्ता भएकाको 3 जनाको शव घटनास्थलभन्दा 2 किलोमिटर तल ल्याएका थियौँ उहाँले भन्नुभयो। शव परीक्षणका लागि जिल्ला अस्पताल मुगुबाट डाक्टरको टोली शव राखिएको स्थानमा पुगेर परीक्षण गरेपछि मृतकका आफन्तलाई शव बुझाई दाह संस्कार गरिएको डीएसपी बस्नेतले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले वैदेशिक रोजगारीका लागि कम्बोडिया र दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको लिखुपिके गाउँपालिका 1 घर भई काठमाडौँमा बस्दै आएका 46 वर्षीय शेरबहादुर तमाङ र झापाको दमक नगरपालिका 10 घर भई काठमाडौँ बस्दै आएकी 45 वर्षीय मुनादेवी कार्की रहेका छन्। तामाङले खुमबहादुर राणालाई वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिन्छु भन्दै 5 लाख ठगी गरेको आरोपमा बुधबार नयाँ बानेश्वरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैगरी कार्कीले उमेश श्रेष्ठलाई वैदेशिक रोजगारीका लागि दुबई पठाइदिन्छु भन्दै 4,50,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले बबरमहरबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। शेयर बजार बुधबार सामान्य बढेको छ। मंगलबार 25.66 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से बुधबार 4.68 अङ्कले बढेर 1932.33 अङ्कमा पुगेको हो। बुधबार व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। बुधबार कारोबार र कम्पनी बढेको छ। 261वटा कम्पनीका 65,61,000 किता सेयर 2 अर्ब 36 करोड 88 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै सोल्टी होटेलको 10 करोड 13 लाख रुपियाँको सेयर किनबेच भएको छ। बुधबार सबभन्दा धेरै युनिक नेपाल लघुवित्तको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन बुधबार सिद्धार्थ इक्विटी फन्डको सेयर 4% भन्दा धेरैले घटेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री मोदीले असारको पहिलो हप्ता गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लाग्नु भएको समाचार संस्था एएनआईले जनाएको छ। उहाँलाई सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य अधिकारीले सम्बोधनका निम्ति आमन्त्रण गर्नुभएको हो। प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको निमन्त्रणा स्वीकार गर्दै संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गर्नुभएको छ। अमेरिकी काङ्ग्रेसको संयुक्त बैठकलाई दुई पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुनुहुनेछ। यो विदेशी प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मानमध्ये एक हो। सन् 2014मा प्रधानमन्त्री बनेपछि नेता मोदीले तिनैजना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसँग द्विपक्षीय र बहुपक्षीय भेटघाटका लागि आधा दर्जनभन्दा बढी पटक अमेरिकाको भ्रमण गर्नुभएको छ। तर राजकीय भ्रमणका निम्ति उहाँलाई पहिलो पटक निमन्त्रणा गरिएको छ। अमेरिकाका नजिकका मित्र र सहयोगीहरूलाई मात्र यस्तो सम्मान दिने प्रचलन रहँदै आएको छ। र फ्रान्सेली फरवार्ड करिम बेन्जिमा रियल मड्रिडबाट बाहिरिएपछि साउदी अरबको प्रो लिग क्लब अल इतिहादमा अनुबन्धित भएका छन्। 35 वर्षीय बेन्जिमाले इतिहादसँग 3 वर्षको सम्झौता गरेका छन्। बेन्जिमाले 14 वर्षपछि रियल छाडेका थिए। बालेन डिओर विजेता बेन्जिमा सन् 2009मा लियोनबाट रियलमा आएका थिए। बेन्जिमाले रियलबाट 5 च्याम्पियन लिग र 4 लालिगा उपाधि जितेका छन्। उनले रियलका लागि 354 गोल गरेका छन्। उनी क्रिस्टियानो रोनाल्डो पछि रियलको दोस्रो सर्वाधिक गोलकर्ता पनि हुन्। रियलमा 450 गोल गरेका रोनाल्डो अर्को साउदी क्लब अल नारसबाट खेल्छन्। अर्जेन्टिनी खेलाडी लियोनल मेसी पनि साउदी क्लबमा अनुबन्धन हुन सक्ने चर्चा चल्दै आएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।